चन्द्रलोकको नेतालाई प्रधानमन्त्री बनाएर हुन्छ? भुइँ मान्छेलाई बनाउनुपर्छ, हर्क साम्पाङलाई बनाउनुपर्छ भने त्यही भएर मैले भन्छु हर्क साम्पाङलाई यहाँ खै कुरा गर्छन् नि मान्छेहरू।
उनी भेट्नै चाहँदैन, उनी मिल्नै चाहँदैन भन्ने कुरा आइरहेको छ।
बालेनसँग यहाँ जतिपल्ट आउँछ, तपाईँले पनि कतिपल्ट कुरा गर्ने, हर्क साम्पाङ जति पनि काठमाडौँ आउँथे बालेनसँग एकपल्ट नभेटी जाँदैन थिए। काठमाडौँ आएको मान्छे एकपल्ट पशुपतिको दर्शन गरेर जान्छन् नि, बिचरा बालेनको दर्शन त्यतिपल्ट गरेर मिलेर पार्टी खोल्नु मान्छेसँग छ, बालेनसँग छ, रविसँग छ।
त्यस्तै बालनको दर्शन गर्छ
त्यो शक्तिले यिनीहरूलाई मिल भनिरहेको छ, हर्क साम्पाङलाई माइनस राखिरहेको छ। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि हर्क साम्पाङ भनेको प्योर राष्ट्रवादी मान्छे हो। खालि बोलिदियो, भाषण गरिदियो, फेसबुकमा भन्यो भने त्यसको पछि लागेर हिँड्ने, कुन दिन देश बेचेर हिँड्ने भने यिनीहरूले के गर्नुहुन्छ? रविभन्दा बालेन उपयुक्त हुनु फेरि क्या हो, रविभन्दा बालेन उपयुक्त हुन्, बालेनभन्दा कुलमान उपयुक्त हुन्।
प्रधानमन्त्रीका लागि। कुलमानले पनि चाहेकै हुन् फेरि प्रधानमन्त्री हुनलाई त।
ए मैले बुझेँ त उसले पनि प्रधानमन्त्री चाहेका छन् र यी तिनटैभन्दा उपयुक्त फेरि हर्क साम्पाङ हुन् नि। फेरि तपाईँ जुन किसिमको चङ्गुलमा फस्नु भएछ त्यसको डटेर विरोध गर्दैछन् हर्क साम्पाङले।
हर्क हुनुपर्छ यिनीहरूभन्दा।
अरू कसैले बोल्छन्? बोल्न लाउनुहोस् त रविलाई, कुलमान घिसिङलाई र बालेनलाई एमसिसीको बारेमा बोल्न लाउनु त। विदेशीसँग डराएर बस्ने मान्छे, विदेशीसँग शिर झुकाएर बस्ने मान्छेलाई हाम्रो देशको प्रधानमन्त्री बनायो भने के हुन्छ हालत?
अब कुराकानीको सुरुवात गरौँ डाक्टर साहब। जुन जेनजी आन्दोलनपछि बनेको एउटा राजनीतिक उतार चढाव नेपालमा सर्वविदित छ र विभिन्न बहस भइ नै राखेका छन् र यही अवस्थामा राजसभा सभापति रवि लामिछाने अलि लामो समयपछि नखुबाट निस्किसकेपछि उनी एक हिसाबमा नयाँहरूलाई मिलाउनुपर्छ र मिलौँ भन्ने हिसाबमा लागेको देखिन्छ र रात दिन उहाँ खट्नु भएको छ र अहिले बालेन शाहसँग हिजो दिनभरि दोस्रो पटक औपचारिक भेटघाटमा उहाँ व्यस्त हुनुभयो। त्यसपछि कुलमान घिसिङसँग सम्पर्क हुँदाहुँदै र अहिले फेरि कुलमान पनि तिनजना मिल्नै पर्छ र तिनजनाको संयुक्त वार्ता गरेर एउटा निर्णय निकाल्नै पर्छ भन्ने हिसाबमा लागेको देखिन्छ। तर बिचमा बालेन शाहले पनि पार्टी खोलिसकेको भन्ने कुरा पनि आजबाट आइरहेको छ उहाँको पार्टी कार्यालयको घरसहित। अब यो हिसाबमा हेर्दाखेरि नयाँ भएका हर्क साम्पाङहरूले पनि आफ्नो आफ्नो अभियान गरि नै राखेका छन्। सबै मिल्नुपर्छ भन्ने कुरामा यसरी लागेको रासोपा बिचमा हर्क साम्पाङ त आइसकेका छैनन्, आउँछु पनि भनेका छैनन्, तर कुलमान, रवि र हर्क बालेन चाहिँ मिल्ने कुरामा अगाडि बढेको देखिन्छ डाक्टर साहब। यो कुरा हुनाले कस्तो किसिमको राजनीति हुँदैछ नेपालमा?
चारवटा पार्टीहरू अथवा चारजना पार्टीभन्दा पनि बालेन, हर्क साम्पाङ अथवा कुलमान घिसिङ र रवि लामिछाने चारजना मिल्नुपर्छ भन्ने हो। त्यस अन्तर्गत रवि लामिछाने, तपाईँलाई त मैले भनेको पनि थिएँ, पहिले पनि भनेको थिएँ, रवि लामिछाने जेलबाट छुट्नुपर्छ अनि उनले गगन थापाकै विरुद्धमा उठ्नुपर्छ, गगन थापालाई ठिक लगाउनुपर्छ भन्ने खालको कुरा त गरेको थिएँ मैले। त्यो अनुसार छुटे पनि, छुटिसकेपछि तर अब कानुन पल्टाएर हेर्दाखेरि उनीहरूको मान्छे पनि हेरे होलान्, वकिलहरू पनि हेरेर होलान्, सबै हेर्दाखेरि उनी प्रधानमन्त्री हुन पाउँदैनन्, किनभने उनले क्लिन चिट पाइसकेका छैनन्। क्लिन चिट पाउनलाई त अलि समय लाग्छ। उनी सांसदमा उठ्यो भने पनि, त्यो सांसद पदमा जित्यो भने पनि त्यो उनी सांसद भएर शपथ ग्रहण गर्न नपाउने रहेछन्। अब यो सबै हेरिसकेपछि के देख्यो भनेदेखि अब कानुनलाई त कि त कानुनै फ्याल्नु पऱ्यो, यो संविधानै फ्याल्नु पऱ्यो, डाङडुङ सबै कानुनलाई फ्यालेर ठुलो आन्दोलन गर्नु पऱ्यो। त्यो सबै कानुन नफ्यालेसम्म, संविधानै संशोधन नगरेसम्म हामी चाहिँ के अरे चुनावमा जाँदैनौँ भनेर आन्दोलन गर्नु पऱ्यो उनीहरूले। होइन भनेदेखि रविको त एउटै उपाय छ कि राम्रो मान्छे आओस्, म नभए पनि एउटा राम्रो मान्छे आओस् भन्ने उसले सोच्नुपर्ने हो।
जस बालेनसँग बढी नजिक हुने कारण त्यो हो त।
त्यही त होइन, उसले बालेनले ऊ नजिक भएको भन्दा पनि त्यो तपाईँले उसँग नजिक हुने कारण चाहिँ जेनजी आन्दोलनमा प्रष्ट देखिएको छ, बालेनका मान्छेहरू र रविको मान्छेहरू धेरै थिए गएका। त्यो केटाहरू जुन तपाईँ त्यहाँ यताउता हाई हुई गर्ने मान्छेहरू रविको निर्देशनमा कुद्थे अथवा राजसभाको निर्देशनमा कुद्थे। त्यो रविको एकजना वकिल छ नि, उसले त त्यहाँ रविलाई छोड्दैछ त्यहाँ जाओ भनेर फेसबुकमा लेख्ने, अब यो जलाउँछ भनेर पनि फेसबुकमा लेखिरहेको घटनाहरू थियो नि, त्यसले उनीहरूलाई सबै थाहा थियो। रविका ग्रुपका मान्छेहरू र बालेनका ग्रुप मान्छेहरू मिलेर आन्दोलनमा सहभागी भएका थिए। अब अहिले त फुट्नु भएन नि त। तर अब कानुनले के देख्यो भनेदेखि उनले भनिसके त, अहिले त्यहाँ कुरा गर्दाखेरि रविको बालेनको डायलग सुन्नु भएन, उसले के भने म तपाईँलाई 30% दिन्छु, हामी चाहिँ 70% भनेर उसले बारे के अरे भनेर के अरे हाम्रो रविले हाम्रो पार्टीमा आउनु 70% हामीलाई, 30% मात्रै तपाईँलाई भन्यो भने हेर्नुहोस् है, अब यो त 40% उसले 30 अनि कति हेपेर कुरा गरेको छ नि, उसले 30% तँलाई अनि 70% मलाई भनेर हर्कले के अरे हाम्रो रविले भनिसकेपछि उसले के जवाफ दियो अरे नि, यदि मैले सुरुमै चाहेको भएन नि त यो वार्ता बालुवाटारमा हुन्थ्यो नि फेरि भने क्या, म प्रधानमन्त्री भइसकेपछि वार्ता गर्थेँ नि, किनभने उसले छोड्दै आयो नि त, उसलाई प्रधानमन्त्री बन भन्दा पनि नलिएको हो नि त पहिले त होइन र, फर्स्ट ग्राह त उसलाई थिएन त।
रविले होइन।
अनि उसलाई त्यो त्यसै भनेपछि उसलाई रिस उठ्यो, उसले के भन्यो भने तपाईँ अहिले मसँग जुन वार्ता गर्नुहुन्छ नि यहाँनिर, यो वार्ता कहाँ हुन्थ्यो थाहा छ? बालुवाटारमा हुन्थ्यो, म प्रधानमन्त्री भइसकेको हुन्थ्यो, मैले प्रधानमन्त्री पद त्यागेको छु। कति सिरियस कुरा छ कि छैन भने त, यो डायलगभित्र के छ, भित्रको छ नि त रिक इख छ नि त त्यहाँनिर त। अनि भनेपछि उसले छोटो रूपमा आङ्कलन के अरे रविले बालेनलाई फासफुस भनेर आङ्कलन गरेको देखियो 2 दिनमा।
एकदम फासफुस भनेर आक्रमण गरेर देखियो। त्यसले गर्दा रवि र बालेनको मिलन हुँदै हुँदैन।
होइन, उनको एउटा चौथो पार्टी भएको हैसियतले, एउटा पार्टीको सभापति भएको नाताले जनताको एउटा माहौलले गर्दाखेरि हो कि
पार्टी त चौथो पार्टी भने सुन्नु न, एउटा सुन्नुहोस् न, चौथो पार्टी भनेपछि को को छ नि त पार्टीमा मान्छेहरू, कता कता गइसक्यो मान्छेहरू? सांसदै जितेको दुईजना बाहिर गइसके, तिनजना गइसक्यो बाहिर, तपाईँले हेर्नुभयो भने। त्यसो गरी के देख्छ, चौथो पार्टी भनेर त्यो के अरे मेरो बाउले घिउ खायो हात मेरो सुङसुङ भनेर पाइन्छ? पाइँदैन नि त। सबले थाहा पाइसकेका छन् कि जेनजी आन्दोलन त्यो जलाउनेमा अगाडि बढ्नेमा, सर्वोच्च जलाउनेमा अगाडि बढ्ने अथवा त्यो कहाँ कहाँ जलाउनेमा अगाडि बढ्ने राजसभाका मान्छेहरू पनि त्यहाँ थिए है भनेको प्रश्न थाहा पाइसकेका छन्, प्रश्न थाहा पाइसकेका छन्। त्यो ड्रेस लगाएका विद्यार्थीहरूलाई उकासेर त्यहाँ लाने, भुमरीमा फसाउने, एम्बुसमा पार्ने काममा त उक्साउने त बालेन र हर्क के अरे बालेन र त्यो ऊ पनि हो नि त, हाम्रो रवि पनि हो नि त भन्ने प्रश्न छैन, सबैलाई थाहा छ। कुलमान पनि हो भन्ने सबैलाई थाहा छैन र। अनि त्यही भएर उनीहरू चाहिँ हामी के भने अब यो पुराना पार्टीहरू मिलेर संसद पुनर्स्थापना भयो भने हामी जेल पर्नुपर्ने हुन्छ कि भन्ने डर यिनीहरूलाई छैन। एक एक गरेर प्रमाण छ नि त। उनीहरूले लेखेको स्ट्याटसहरूकै आधारमा केपी ओलीले प्रधानमन्त्री भइदियो भने त ठुङ्गा लाउँछ नि त। फेरि केपी ओलीको स्वभाव देख्नु भएको छ। त्यसो भएपछि एक हुनुपर्छ भने हामी पनि के छन्, नयाँ परिवर्तनलाई हामी साथ दिनुपर्छ भनेर तिमीहरू एक हुनुपर्छ भनेको। तर यी सबै चारैजना तपाईँले अहिले जान्न आउँछ नि, चारजना मध्ये तपाईँले हेर्नुभयो भने के छ, अब यिनीहरू अहिले पनि के गरेछ भने तिनजना मात्रै मिल्ने भन्दैछन् क्या, तिनजना मात्रै मिल्ने, तिनजना सिर्फ के अरे यो सबै सहरिया टाइपका मान्छेहरू चाहिँ मिल्ने भन्दैछन्। यो चाहिँ के अरे सुकुमा के भन्छ नि सामन्ती प्रवृत्तिका मान्छेहरू मिल्ने भन्छ। भुइँ मान्छेसँग मजदुरसँग कुरा गर्ने, आफै मजदुर भएर के अरे काम गर्ने मान्छेहरूलाई छोडिरहेछन्। हेर्नुहोस्, हर्क साम्पाङलाई यहाँ खै कुरा गर्छन् नि मान्छेहरू।
उनी भेट्नै चाहँदैन, उनी मिल्नै चाहँदैन भन्ने कुरा आइरहेको छ नि त।
तपाईँले तिनपटक तिन उसले के भने त भेट्न चाहँदैन मिल्न चाहँदैन भन्नुहुन्छ। कुलमानले के भने, अब हामी मिलेर जान्छौँ, म मन्त्रीमा जान्न भने भोलिपल्ट मन्त्रीमा गएर धोका दिएको दिएन। कुलमान दिएको धोका थाहा छ तपाईँले हेर्नु, उनले भनेको कुराहरू भिडियोमा आइरहेको थियो नि त पहिले त, उनीहरू मिलेका कुराहरू मिल्ने बित्तिकै भोलिपल्ट गएर उता आफू मन्त्री भइदिने एउटा। दोस्रो, बालेनसँग जतिपल्ट आउँछ तपाईँले पनि कतिपल्ट कुरा गर्ने, हर्क साम्पाङ जति पनि काठमाडौँ आउँथे बालेनसँग एकपल्ट नभेटी जाँदैन थिए। जसरी पशुपतिनाथको यात्रा के अरे काठमाडौँ आएको मान्छे एकपल्ट पशुपतिको दर्शन गरेर जान्छन् नि, बिचरा बालेनको दर्शन त्यतिपल्ट गरेर मिलेर पार्टी खोल्नु, मानेर पार्टी खोल्यो।
त्यस्तै बालनको दर्शन गर्थ्यो भने।
हो त्यो नमानेपछि के गर्नु त? तपाईँले बालेनले एमसिसीको बारेमा के बोलेछ अहिलेसम्म भन्नुहोस्, तपाईँ बोलाउनु भएको छ? बालेनले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। तपाईँ ग्रेटर नेपालको नक्सा पुरा भयो भने के हुन्छ? नेपाल फिजीकरण हुँदैन? ग्रेटर नेपाल भयो भने नेपाल फिजीकरण हुँदैन? अनि फिजीकरण हुन्छ भने मैले बालेनलाई सिकाउनुपर्छ? तपाईँ यो कुरा सबै हेर्नुभयो भने तपाईँले के देखिन्छ भनेदेखि तपाईँले अमेरिकनहरूको युवा सङ्गठनहरू जुन बनाएको छ यहाँको मान्छेहरू, उनीहरूको सम्पर्क तिनटैसँग छ, कुलमानसँग छ, बालेनसँग छ, रविसँग छ। त्यो शक्तिले यिनीहरूलाई मिल भनिरहेको छ। त्यसैले उनीहरूले के गर्छ भनेदेखि हर्क साम्पाङलाई माइनस राखिरहेछन्। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि हर्क साम्पाङ भनेको प्योर राष्ट्रवादी मान्छे हो,
तर कुलमान, रवि र बालन त मिल्ने नै भएदेखि यहाँ देखिएन मिल्ने चाहिँ फेरि
तिनटै राष्ट्रवादी मान्छे हुन्। त्यो मिलेर के गर्नु त तपाईँले? तपाईँ जनताले फेरि पनि हुन्छ हुन्छ भने थप्पडी बजाइदिनु। त्यो तपाईँ एउटा विचार गर्नुहोस् त, गाउँै गाउँले भरेको देश हो कि नि यो? आफ्नो गाउँ अहिलेसम्म गएको छैनन्, के जन्मेको ठाउँलाई, जन्मेको ठाउँको मान्छेको भनाइ सुन्नुहोस् त, महोत्तरीको के भन्छन्? महोत्तरी भर्खर अस्ति महोत्तरी गएर आएको बालेन चाहिँ महोत्तरीमा उठ्यो भने जमानत जब्त हुन्छ भन्दैछन्। आफ्नो पहिचान त छोड्नु हुँदैन नि त, आफ्नो आफ्नो जन्मथलो हो अनि आफ्नो पुर्खाको थलो हो। कसले चाहिँ बरु कुलमानले गरेका छन् है पुर्खाको कुरा गर्दाखेरि त्यो ऊ पनि बिर्सिन्छ। पुर्खाको थलो के अरे आफ्नो हुन्छ नि पहिचानलाई त उसले पनि छोडेर गएको, के अरे रविले नागरिकतै चेन्ज गरेर गइसकेको थिए। त्यो सबै हेर्नुहोस्, जीवनमा गरेको उनीहरूको गतिविधि हेर्नुहोस् न। त्यस मामलामा बरु कुलमान ठिक छन्, किन आफ्नो थलोको उसले गरिरहेछन्। कुलमान र हर्कमा त ठिक छन् त्यसको लागि चाहिँ। पहिचान बचाउने मामलामा, संस्कृति रीतिरिवाज बचाउने मामलामा कुलमान घिसिङ र हर्क साम्पाङ मात्र ठिक हुन्। यी दुईवटा दुवै त त्यो टिना हिरो टाइपको, यिनीहरू त आफ्नो पहिचान लुकाउँछन्, पहिचान छोड्छन् दुइटै, रवि र त्यो तपाईँ त्यो पनि हेर्नुपर्छ कि तपाईँले खालि बोलिदियो, भाषण गरिदियो, फेसबुकमा भन्यो भने त्यसको पछि लागेर हिँड्ने, कुन दिन देश बेचेर हिँड्ने भने यिनीहरूले के गर्नुहुन्छ थाहा छ?
बालन। अब एउटा कुरा
बौद्धिक गायक त स्वर्णिम वाग्लेलाई वाह भनेर मानिरहेछ नि तिनीहरूले। भुटानी मोडलमा लान ढिलो भइसक्यो भन्ने बौद्धिक गायक होइन, अनि भुटानी मोडलमा लानुपर्छ अनि हामीलाई प्रधानमन्त्री बनाइन्छ भारतले भनेर भनेपछि म अनि कुलमान के अरे त्यो मुकुल ढकालले त्यस्तो गरेको कुरा भइसकेपछि तपाईँले अब पनि रविलाई राष्ट्रवादी भनेर सोच्नुहुन्छ भने म चाहिँ कुन दिन कहाँ लगाएर उसलाई त उसले नागरिकतै छोडेर गइसकेको मान्छेलाई फेरि पनि ल्याएर उसले त के नै अवसर पाइन्छ, नेपालमा यस्तै छन्, जनता सोझा साझा छन्, गरिदिने भनेर। यदि अमेरिकामा स्थापित हुन पाएको भए ऊ आउँदै आउँदैन थियो। अमेरिकामा धेरै, अहिले त अमेरिकाको मान्छेले भनिरहेको छन् उसको साथीहरूले, अमेरिकामा स्थापित हुन नसकेर उनी छोडेर आएको। व्यक्तिगत कुरा हो भन्नु होला तपाईँले, यो व्यक्तिगत कुरा होइन। व्यक्तिगत कुराहरू हेरेर अनि प्रधानमन्त्री चयन गर्नुपर्छ क्या। व्यक्तिगत जेपिटी गर्दै हिँड्ने अनि हामीले प्रधानमन्त्री बनाइदिनु पर्ने।
तर बालेन चाहिँ म प्रधानमन्त्री हुनुपर्छ भनेर रविसँग बार्गेनिङ गरिरहेछन् भन्ने कुरा आइरहेको छ नि त अहिले।
ओ ठिक छ, रवि सुन्नु न, रविभन्दा बालेन उपयुक्त हुनु फेरि क्या हो, रविभन्दा बालेन उपयुक्त हुन् होइन, बालेनभन्दा कुलमान उपयुक्त हुन्।
हिजो अस्तिको वार्ता नै त्यो हो प्रधानमन्त्रीका लागि। कुलमानले पनि चाहेकै हुन् फेरि प्रधानमन्त्री हुनलाई त।
ए मैले बुझेँ त उसले पनि प्रधानमन्त्री चाहेका छन्, तर यी तिनटैभन्दा उपयुक्त फेरि हर्क साम्पाङ हुन् नि फेरि तपाईँ।
हर्क हुनुपर्छ यिनीहरूभन्दा।
अनि त्यो म तपाईँलाई कुन कुन आधार भन्नु, म सबै आधार तपाईँलाई भन्छु। राष्ट्रवादीको आधार ल्याउने हो पनि भए पनि विदेशको जुन किसिमको चङ्गुलमा फस्नु त्यसको डटेर विरोध गर्दैछन् हर्क साम्पाङले। अरू कसैले बोल्छन्? बोल्न लाउनुहोस् त रविलाई, कुलमान घिसिङलाई र बालेनलाई एमसिसीको बारेमा बोल्न लाउनु त, चुइँ बोल्छन्? बोल्दैनन्। यिनीहरूलाई त बिआरआईको बारेमा बोलाउन पनि बोल्दैनन् क्या यिनीहरू। विदेशीसँग डराएर बस्ने मान्छे, विदेशीसँग शिर झुकाएर बस्ने मान्छेलाई हाम्रो देशको प्रधानमन्त्री बनायो भने के हुन्छ हालत? यो कुरा बुझ्नु पऱ्यो। राष्ट्रवादीको मामलामा कसीबाट जाँच्ने हो भने एक नम्बरमा हर्क साम्पाङ, दुई नम्बरमा कुलमान घिसिङ आउँछन्। यसो हेर्नुहोस् है, तीन नम्बरमा बालेन आउँछन्, चौथो नम्बरमा गएर मात्रै रवि आउँछन्। हेर्नुहोस् यस्तो के तपाईँले अर्को तपाईँलाई बताइदिन्छु, मजदुरहरू किसानै किसानको देश छ, किसान मजदुर वर्गहरू जुन छ ती भुइँ मान्छेसँग कसले व्यवहार राम्रो गर्छ भने देखाउनु त। तपाईँ यसो हेर्नुभयो भने सामन्ती प्रवृत्ति बोकेको मान्छे सोच, मान्छेले नभेट्ने, पत्रकारलाई त भेट्दैनन् के अरे हाम्रो बालेनले, पत्रकारलाई भेट्न मान्दैनन्, सुन्दै सुन्दैनन्।
त्यो त हो, त्यो त हो, अरूका कुरा सुन्दैन भन्ने कुरा त छ।
अनि त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएर के चन्द्रलोकको नेतालाई ल्याएर प्रधानमन्त्री बनाएर, त्यो त चन्द्रलोकको नेता हो, चन्द्रलोकको नेतालाई प्रधानमन्त्री बनाएर हुन्छ? भुइँ मान्छेलाई बनाउनुपर्छ, हर्क साम्पाङलाई बनाउनुपर्छ भने त्यही भएर मैले भन्छु मान्छे मसँग रिसाइरहेको छ
तर बालेन, रवि र कुलमान मिले भनेदेखि त पुरानालाई त पल्टाउँदैन नि।
कि यी मिलेर के गर्ने? र प्रचण्ड केपी ओली र शेरबहादुर देउपा मिले जस्तै हो, यो मिले पनि उत्तिकै हो। त्यो तपाईँले चर्चा मात्रै गरिदिएको हो यो, किनभने यो यिनीहरू मिलेर केही गरेन, यी तिनटै मिले भने नेपालमा एमसिसी पारित हुन्छ अथवा एसपिपी पनि पारित हुन्छ। तिनटै मिल्यो भने तिनटैले एसपिपीको विरोध गरेको देखाउनु त लु भन्नु त छ तपाईँले आँट छ यिनीहरूको गर्ने? पहिले त्यो गरौँ न, तिनटाले गएर विज्ञप्ति निकाल्नु त एमसिसी बारे जनताले त त्यो जेएनजी ग्रुपले त्यो भन्नुपर्ने, तर भन्दैनन् खै।
जेनजी पनि मिल्न खोजिरहेको छ फेरि बालेनसँग गएर।
त्यही त तपाईँले अब जेएनजी भनेको त्यही त तपाईँले भन्नु भने तिनीहरूले राष्ट्रवादी कुरामा एक दुईवटा पोइन्ट म तपाईँलाई बताइदिन्छु, किन मैले त अहिले लेखिरहेको छु। एउटा प्रधानमन्त्री हुनको लागि 10वटा आधार चाहिन्छ नेपालमा। त्यो 10वटा आधारलाई तुलना गरेर हेर्दाखेरि अनि हामीले मार्किङ गरौँ, एकाडेमिक रूपमा बहस गरौँ न। एउटा भिजन बिनाको मान्छेलाई प्रधानमन्त्री बनाएर हुन्छ? बालेनको भिजन के छ ल भन्नु त, रविको भिजन के हो भन्नु त, कुलमानको भिजन के हो भन्नु त? तर हर्कको भिजन छ। भिजन त बनाऊ पहिले। मान्छे के विश्वमा के हुन्छ भनेदेखि नि, म यो कुराको लागि प्रधानमन्त्री हुन चाहन्छु भनेर एउटा भिजनसहित आउनु पऱ्यो क्या। त्यत्तिकै मलाई प्रधानमन्त्री बनाएर कोठे बैठक गरेर हुन्छ। धन्न तर उसलाई दिनु धन्यवाद बालेनलाई, पहिले फेसबुकै बैठक मात्रै गर्थे, अहिले कोठे बैठकमा अलिकति उन्नति भएछ।
त्यसो अचानक यिनले पार्टी खोलेको कुरा पनि आयो, उनीहरूको पार्टी कार्यालय पनि देखियो डाक्टर साहब।
यिनले पार्टी सुन्नु न, पार्टी खोलाएको हो क्या, खोलेको होइन।
कहाँबाट खोलाइयो त यो?
अनि लौरो छापको छ त त्यहाँनिर देश विकास पार्टी भन्ने छैन, देश विकास एकजना महिला त्यहाँ के अरे ऊ छन्, लौरो छापै छ हो। त्यो पार्टी उनले पहिले अर्कोले हड्को भन्थे, यता मिलाइवरी ठिक्क पारेर राखिदिएको छ। कुलमान घिसिङले पनि त त्यो चिम्स भएको विकास पार्टी जुन छ नि के अरे उज्यालो नेपाल हो, त्यो उज्यालो नेपाल पनि कुलमान घिसिङ आफू म होइन होइन भनिरहेको छ नि त बाहिर।
उज्यालो नेपाल।
अब यसरी अपारदर्शी तरिकाले सुन्नु नि, एउटा कुरा भन्छु कि तपाईँ भन्नु पार्टीमा पनि हो कि होइन भनेर अपारदर्शी तरिकाले भित्र गोप्य तरिकाले गर्ने मान्छे भरे प्रधानमन्त्री हुँदा के के गोप्य गरिदिन्छ, के के गोप्य गरिदिन्छ, त्यो त खुल्ला रूपमा पारदर्शी ढङ्गले आयो नि त।
तर हिजो त पार्टी कार्यालय उद्घाटन गरिसक्यो आफूले।
हर्क साम्पाङ पारदर्शी ढङ्गले पार्टी खोले, पार्टीको अध्यक्ष भए, म यो पार्टीको अध्यक्ष भनेछन्। कुलमान र बालेनले अहिलेसम्म यो पार्टीको अध्यक्ष भनेर भन्न सकिरहेको छैनन्। यस्तो घाइते कुरा गरेर हुन्छ नि।
तर अमरेश कुमार डाक्टर बाबुरामले त सपोर्ट गरिरहेको छ नि त, मिल्नुपर्छ।
अनि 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 त्यो अनि तपाईँले बाबुराम भट्टराई भने बाबुराम भट्टराईसँग कुरा गर्नु भनेको भारतसँग कुरा गर्नु भनेर मैले भनिसकेको छु।
डाक्टर बाबुराम भट्टराईको देख्नुभयो नि,
बाबुरामसँग कुरा गरेर हुन्छ?
सिधै त्यो भन्न सकिन्छ
अस्ति गएर कहाँ गएर आयो, के गरेर आयो सुन्नुभएको छैन?
होइन?
नेपाललाई फिजीकरण गर्ने मामलामा भएको बैठक गोष्ठीमा गएर आएका छन्। अनि नेपाललाई फिजीकरण गर्नको लागि यसरी यता पनि उकास्छन्, उता पनि वैकल्पिक शक्ति चाहियो भन्छन्। त्यो तिनका कुरा गरेर हुँदैन। हेर्नुहोस्, तिनको कुरा तिनी युज गर्यो, प्रधानमन्त्री बनाइयो, धेरै काम गर्यो, तर तिनले के गर्यो भने तिनले तिनीबाट भएन हो। उनी इन्जिनियर थिए, उनले कन्ने उपत्यकाको रोडहरू बनाउने काममा गरे, त्यसको लागि धन्यवाद दिउँ। मध्य पहाडी राजमार्ग बनाए, तर त्यो मध्य पहाडी राजमार्ग अथवा त्यो राजमार्ग बनाउँदा पनि त्योभन्दा तलतिर भारततिर गाभ्ने गरी बनाएको हुन् कि भन्ने मलाई शङ्का लागिरहेछ। त्यो भिन्दै कुरा हो है तपाईँलाई भनेको। तर उनी भारतबाट ब्रान्डेड, भारत ब्रान्डेड मान्छे हुन् के। उनको कुरा सुन्यो, उनले जे बोल्छन् त्यो भारतसँग रिलेटेड भएर मात्रै बोल्छन्। नेपाललाई भुटानीकरण गर्ने मोडल गलत हो भन्ने भन्छन्, अहिलेसम्म भनेछन् बाबुराम भट्टराईले। त्यस्तो मान्छेलाई हामीले नेता मानिदिनुपर्छ? वाहियात कुरा तपाईँले नगर्नु न।
होइन, अमरेश कुमार सिंहहरू पनि सबैले यो यी शक्ति मिल्नुपर्छ।
अनि अमरेश कुमार सिंह भनेको मान्छे के हो त? स्वतन्त्र एउटा ऊ मात्रै हुन होइन, अहिले सत्य बोल्न थालेछन्। तर अमरेश कुमार सिंहको पुरानो ब्याकग्राउन्ड हेर्नुहोस् त, त्यो जेएनयुमा पढ्न जुन गए मान्छे जवाहरलाल युनिभर्सिटीमा, उनी त्यहाँ पढ्यो हो नि त। त्यहाँ पिएचडी गर्न कसलाई दिन्छ स्कलरसिप? भारतले सोध्ने एम्बेसीले मलाई दिन्छ? दिँदैन नि। तपाईँलाई दिन्छ? दिँदैन नि। उनीहरूको हली बन्न चाहनेले मात्रै दिन्छ नि त। तपाईँलाई शेखर कोइरालाको नाम सामान्य त्यो 65 आन्दोलन पछाडि शेखर कोइरालाको नाम हालेको कुरालाई त्यो हटाएर अमरेशको नाम हालिएको छ त्यतिखेर। अमरेश कति पावर, शेखर कोइरालाभन्दा पावरफुल देखियो नि त, उसको नाम सांसदबाट हटाएर उसको नाम हालेछ। कसले हाल्न लगायो त्यो? उसको तपाईँले ब्याकग्राउन्ड केही सुन्नुभएको थियो पहिले? थिएन नि त। कहीँ सुन्नु भएन, जब सांसद भयो त्यो बाद बल्ल सुन्नुभयो तपाईँले। कुनै भूमिकै छैन, एकैचोटि ल्याएर सांसद बनाएर राखेको। यो भनेको के त भन्दाखेरि यो हलीहरूको कुरा नगर्नुहोस् तपाईँले। हेर्नुहोस्।